शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरम्। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वासुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत छ। नमो नमः। श्रीमद्भगवद्गीताको नवौं अध्यायमा हामीले प्रवेश गरेका छौँ। नवौं अध्यायको नामै पनि अलिकति गम्भीर संकेत गर्नेवाला यसको नाम छ। के नाम भन्नुहोस् त? राजविद्या राजगुह्य योग। आउनुहोस्, पहिले एकै श्लोक हामीले पढेका छौँ र पहिलो श्लोकबाट हामी फेरि प्रारम्भ गरौँ। श्री भगवानुवाच।
श्री भगवानुवाच।
इदं तु ते गुह्यतमं
इदं तु ते गुह्यतमं
प्रवक्ष्याम्यनसूयवे।
प्रवक्ष्याम्यनसूयवे।
ज्ञानं विज्ञानसहितं
ज्ञानं विज्ञानसहितं
यज्ञात्वा मोक्ष्यसे शुभात्।
यज्ञात्वा मोक्ष्यसे शुभात्।
यो श्लोक भइसकेको छ। भगवानले सातौं अध्यायपछि सिधै त्यसमा बाँकी रहेका कुराहरूलाई नवौं अध्यायमा ज्ञान विज्ञान सहितको कुरालाई अगाडि सार्नु भएको छ। अनि यो इदं तुते गुह्यतमं, यो एकदमै कस्तो हो, परम गोपनीय हो। अब यो परम गोपनीय जो रहस्य छ हे अर्जुन, म तिमीलाई भन्दछु। तर यो भन्नुमा, तिमीले प्राप्त गर्नुमा सबभन्दा ठुलो कुरा के हो? तिमीले यसको पात्रता सिद्ध गर्यौ। कस्तो पात्रता? अनसूयवे, असूयाले रहित भएको पात्रता तिमीमा भएका कारणले यो ज्ञान म अब तिमीलाई भन्दछु। यो ज्ञान प्राप्त गरेपछि अशुभबाट तिमी मुक्त हुनेछौ। त अशुभको जो भाव हो, यो जन्म मृत्युको चक्र, यो संसार चक्रमा आवागमन गर्नुलाई, जन्म मृत्युमा पुग्नुलाई यो अशुभ भनेर यहाँनिर भनिएको हो। बारम्बारको गर्भवासलाई यो अशुभात इत्यादि यो दुःख रूपी संसारबाट तिमी मुक्त हुनेछौ। यो श्लोक हामीले हिजो स्वाध्याय गरिसकेका छौँ। यसमा विशेष रूपमा हिजो पनि मैले चर्चा गरेको थिएँ, ज्ञान र विज्ञानलाई बहुत छोटोमा बुझ्नुपर्दा भगवान सर्वत्र हुनुहुन्छ। भगवान सर्वत्र हुनु यो साधारण वाक्य रूपमा ग्रन्थ आदिमा पढेर गुरुका मुखबाट सुनेर यो कुरालाई हामीले यदि पढेका छौँ, जानेका छौँ भने यो ज्ञान भयो। अनि यही सब कुरामा हामी आफूमा अन्यमा जब हामीले भगवत स्वरूप नै देख्दछौँ, सर्वत्र भगवान हुनुहुन्छ भन्ने हामीले जब अनुभव गर्न थाल्छौँ, त्यो यही ज्ञान हाम्रो विज्ञानमा परिणत भएर जान्छ। बस ज्ञान र विज्ञानमा जो तत्त्वलाई हामीले पहिले जान्यौँ त्यो ज्ञान भयो, र त्यस ज्ञानलाई जब हामीले आत्मसात गर्यौँ, आफूमा अनुभव त्यसलाई गर्यौँ, त्यही ज्ञान विज्ञान बन्न जान्छ। अब यसै रूपमा अब यहाँनिर अलिकति म यो आत्मस्वरूपको यस प्रकारको म आत्मा हुँ भनेर आफूलाई जान्नु, यो अर्को दृष्टिकोणबाट हामीले ज्ञान विज्ञानलाई हेऱ्यौँ भने म आत्मा हुँ यस प्रकारले जानेको के भयो? ज्ञान भयो। अनि यसमा पनि समग्र रूपमा परमात्मा नै हुनुहुन्छ भनेर यो अब विशालकाय रूपमा यसलाई हामीले जान्नु, यसलाई पनि परमात्माकै स्वरूपमा हामीले जान्नु, त्यो विज्ञान बन्न जान्छ। अब यहाँ विज्ञानको जो अर्थ हो, आत्मसात गर्नुका साथमा यो भाव झल्किन्छ हैन। विज्ञानको भाव के भयो? जब हामीले त्यस कुरालाई एक शब्द छ नि, आत्मसात गर्नु भन्ने पनि छ, हृदयङ्गम भन्नेवाला पनि एक शब्द धेरै पहिले हामीले हृदयङ्गम गरेका छौँ भन्नेवाला पनि शब्द हुन्छ। हृदयङ्गमको अर्थ हो हामीले कुरा सुन्यौँ, कानसम्म मात्रै रहेन, कानबाट उत्रेर यो कुरा हाम्रो हृदयमा पनि पुग्न गयो। तब यस प्रकारले यो ज्ञानको कुरालाई विशेष रूपले आफ्नो जीवनमा अनुभव गर्नु, यसलाई विज्ञानका रूपमा हामीले यसलाई जान्नु पर्दछ। अब ज्ञान त ज्ञानै छ, वि शब्दले विशेष अर्थ जनाइदिनुहोस्। विशेष ज्ञान, विशेष ज्ञान कब हुन्छ? अब हेर्नुहोस्, जस्तै एमबीबीएस पढेको डक्टरै हुन्छ होइन, अनि त्यसभन्दा पछि मास्टर पढेपछि पनि डक्टरै हो। डक्टर त डक्टरै हो, ज्ञान त ज्ञानै हो। तर मास्टर पढेका वालालाई हामी के भन्छौँ? विशेष ज्ञान वाला। अब एक रूपमा जो एमबीबीएसमा आफ्नो डक्टरी पढ्यो, अब त्यसको विशेष ज्ञानसहित मास्टरी गर्यो, बस त्यसलाई त्यसमा विशेषज्ञता हासिल गर्यो। अब त्यस्तै सम्झनुहोस्, यो आफ्ना मनमा यो सबै कुरालाई धारण गर्नु, ठिक छ। एउटा पहिले बाहिरी बाहिरी रूपमा हामीले जान्यौँ, एउटा हामीले त्यसलाई धारण गर्यौँ। ल, अब यो त हामी हिजोकै श्लोकको कुरा गरिरहेका छौँ। त यहाँ पहिलो जो श्लोक भयो, विज्ञान सहितको ज्ञानलाई भगवानले बताउने प्रतिज्ञा गर्नुभयो। अनि त्यसैका साथमा विज्ञान सहितको जो ज्ञान छ, ठिक छ नि, पहिलो श्लोक हेर्नुभयो नि, ज्ञानम विज्ञान सहितम। त यहाँनिर यज्ञात्वा, जसलाई जानेर, जानेर भनेको अर्थ के भयो? अहम प्रवक्ष्यामि, चिन्ता नगर, म तिमीलाई बताउँछु। तिमी अब त्यसको पात्रता लिएर आइसकेका छौ या त्यो किसिमको पात्रता तिमीमा आइसकेको छ। अब मैले यो कुरालाई बताउँछु जसलाई जानेर तिमी मुक्त हुनेछौ। त यो पहिलोमा भगवानले प्रतिज्ञा आफै गर्नुभयो, म बताउँछु भनेपछि त अब भगवानले बताउनु पर्यो। यसैमा दोस्रो श्लोकलाई हामीले हेर्नेछौँ। अब हामी दोस्रो श्लोकको वाचन गरौँ। राजविद्या राजगुह्यं
राजविद्या राजगुह्यं
राजविद्या राजगुह्यं
राजविद्या राजगुह्यं
पवित्रमिदमुत्तमम्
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 प्रत्यक्षावगमं धर्म्यं
प्रत्यक्षावगमं धर्म्यं
प्रत्यक्षावगमं धर्म्यं
प्रत्यक्षावगमं धर्म्यं
सुसुखं कर्तुमव्ययम्
सुसुखं कर्तुमव्ययम्
सुसुखं कर्तुमव्ययम्।
सुसुखं कर्तुमव्ययम्।
सुसुखं कर्तुमव्ययम्।
सुसुखं कर्तुमव्ययम्।
राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमं प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्। अब यो जो ज्ञान विज्ञान सहितको यो जो ज्ञान हो, जो यसको समग्र रूप कस्तो छ, यसलाई विद्याहरूको राजा भनेको छ। एक जो यो अध्यायको नाम पनि हो। राजविद्याको अर्थ के भयो? सबै विद्याहरूको यो राजा हो। राजको अर्थ राजा अर्थ लगाउनुहोस्। अनि राजगुह्यम, गुह्यको अर्थ भयो गोपनीयमा पनि यो राज हो, यानि कि गोपनीय गर्नुपर्ने वाला, एकदमै एकदमै ज्यादा गोपनीय यो ज्ञान हो। राजविद्या राजगुह्यम पवित्रम इदम उत्तमम। यो के हो? यो ज्ञान कस्तो हो? पवित्र हो, पवित्र अनि उत्तमम, उत्तम हो, अति श्रेष्ठ हो। प्रत्यक्षावगमम धर्म्यम, प्रत्यक्ष अवगमम, अब यसको फल पनि प्रत्यक्ष प्राप्त हुने वाला हो। धर्म्यम, धर्मले युक्त भएको हो। सुसुखम, सुसुखम ज्यादै, सु माने ज्यादै, सुको अर्थ के होला? ज्यादै।
ज्यादै।
सुखम सुख दिने वाला, यानि कि ज्यादै सुख दिने वाला, सजिलो। कर्तुम अव्ययम, अनि यो कर्तुम भन्नाले गर्नमा, मैले सिधा सिधा अर्थ गरिरहेको छु है। कर्तुम गर्नमा यो के छ? ज्यादै सजिलो छ। अनि यो कस्तो हो? धर्ममय हो र अव्ययम हो, अव्यय हो जो नासिँदैन। अब यसमा एउटा शब्द छ नि, सुसुखम। अब सुसुखममा सुको अर्थ के लगाउनु भयो? ज्यादै। अझ हजुरले कहिले पनि हामी कहाँका बासिन्दा आफूलाई अहिले भन्छौँ, नाम हाम्रो के राखिदियो? सुदूर पश्चिम।
पश्चिम।
यसमा सुको अर्थ अब कहीँनिर भन्ने बेलामा त सुन्दर पश्चिम भनेर पनि भनेको छ।
राम्रो।
तर सुको अर्थ अहिले हामीले के गर्यौं? ज्यादै, जो दूर छ। कहाँबाट दूर छ? काठमाडौँबाट। किनकि पहिले नेपाल भन्नेवाला त काठमाडौँ नै त भन्थे है। कहाँ जाने हो भनेपछि नेपाल जाने हो भन्थे। नेपाल माने काठमाडौँ। अब यो पश्चिम त यो कैलाली कञ्चनपुर त के भयो? सुले दूर त दूर भयो, तर सु माने ज्यादै दूर। सुको अर्थ के भयो? ज्यादै दूर। अब यहाँ जस्तै सुदूर पश्चिम छ, त्यस्तै झापा अनि माथि इलाम आदि त्यो पूर्व के भयो? सुदूर पूर्व। त सुदूरमा सु ज्यादै अर्थमा छ। अब यहाँनिर सुसुखम ज्यादै सुख दिने वाला, ठिक छ। सुदूरको अर्थ त अलिकति हामीले जान्यौँ होइन, थाहा थियो होइन यो त हजुरलाई सुदूर ज्यादै टाढा भन्ने हजुरलाई थाहा नै होला। अब यहाँनिर अलिकति यहाँ शब्दमा हामी ध्यान दियौँ है त। राजविद्या, यो ज्ञान कस्तो बताउँछु भन्नुभयो भगवानले? विज्ञान सहितको ज्ञान होइन, विज्ञान सहितको ज्ञान। अब यो विज्ञान सहितको यो जो ज्ञान दिनेवाला जो विद्या हो, यो विद्या सबै विद्याहरूको राजा हो। किन भनेपछि राजाका यहाँ पुगेपछि अरू कुनै अधिकारीका यहाँ जानु पर्यो?
परेन।
परेन नि।
माथि टपमा पुगेपछि टप
राजाको अर्थ के भयो? राजाका यहाँ हामीले आफ्नो गुनासो या केही प्राप्त गर्ने इच्छाले पुगिसकेपछि त्यसपछि फेरि तल्लो ठाउँमा अन्य अन्य स्थानमा धाइरहनु परेन। यस्तै यो विद्यालाई प्राप्त गरिसकेपछि फेरि अन्य अन्य विद्याहरूलाई जानिराख्नु आवश्यक भएन। तब यहाँनिर के भनियो? राजविद्या। अझ भगवानले पनि त सातौं अध्यायमा के भन्नुभयो कि हेर अर्जुन, मलाई जानिसकेपछि अरू केही अब जान्न बाँकी रहँदैन। मलाई जानिहाल्यौ त के भयो? सम्पूर्णलाई तिमीले जानिसक्यौ। त यस प्रकारले यो राजविद्या यानि कि त्यो ज्ञान प्राप्त गरिसकेपछि अब अन्य कुनै विद्या वा ज्ञानलाई प्राप्त गर्नु आवश्यक रहेन, वा यसो भनौँ अब बाँकी नै रहेन, सबै प्राप्त भइहालेपछि अब के बाँकी रह्यो? आवश्यकै रहेन। अब अर्को शब्द यहाँ दियो राजगुह्यम। अब संसारमा जति पनि गोप्य कुराहरू छन्, गुप्त कुराहरू छन्, जहाँ जहाँ गोपनीय भनेर धर्मग्रन्थहरूमा पुराणादिमा यो सबै कुराहरू बताइएका छन्, यो सबैमा पनि गोपनीय कुराहरूमा पनि यो ज्ञान के हो? सबैको राजा हो। यहाँनिर राजा भन्नाले सर्वश्रेष्ठ, जसरी हामी तमको प्रयोग गर्छौँ नि, सर्वोत्तम, तम भनेपछि फेरि अर्को हामीले कसैलाई खोजिराख्नु परेन।
सर्वोत्तम
अब यहाँनिर यसो गुह्यम भनेको अर्थमा यसो पनि बुझ्नुहोस् है त कि यो संसारमा अब यसभन्दा ठुलो रहस्यको कुरा अरू कुनै छैन। गोपनीय जो हुन्छ त्यो रहस्ययुक्त हुन्छ नि त गोपनीय कुराहरूमा पनि यो सर्वश्रेष्ठ हो। अनि यो रहस्यका साथमा धेरै ठाउँमा संस्कृतमा श्लोकहरूमा अरू ठाउँमा रहसी शब्द पनि आउँछ। के शब्द आउँछ? रहसी। रहसीको शब्द हो, एक किसिमले त गोप्य शब्द पनि आउँछ। अनि रहसीको शब्द एउटा अर्थ कस्तो लाग्छ भने एकान्तमा भन्ने पनि अर्थ लाग्छ। अब त्यहाँ एकान्त भन्नेवाला जहिले पनि के हुन्छ? गोप्य नै हुन्छ। अब यो सबैका अगाडि आफ्नो परिचय दिँदैन, गोप्यवालाले दिन्छ त। के भन्नुहोस् त? गोप्यवालाले जुन कुरा गोप्य, अझ कोही गोप्य प्रहरी नै भयो भने के भन्छन् यसलाई? अनुसन्धानवाला।
अनुसन्धान विशेष
अब प्रहरी हो, सरकारको तलब खाएको छ, तर त्यो प्रहरी कहिले ड्रेसमा हुँदैन। ड्रेसमा किन हुँदैन? किनकि त्यो रहस्यमा छ, त्यो गोप्य त्यसलाई भनेको छ। अब गोप्य भनिसकेपछि सबैका अगाडि उसले आफ्नो परिचयलाई दिँदैन। जहाँ दिनुपर्ने हो, जो पात्र हो, जसका सामुन्ने आफ्नो परिचय दिनुपर्ने हो, त्यहाँ मात्रै दिन्छ। त यो राजगुह्य भन्नेवाला भावबाट के बुझ्नुहोस्, यो वाला ज्ञान सबैलाई दिने योग्य पनि होइन, सबै यसका पात्र पनि होइनन्। हे अर्जुन, तिमी यसका पात्र हौ, तिमीले पात्रता सिद्ध गरेका छौ, त्यसैले यो गोपनीय ज्ञान पनि तिमीले पाउँछौ। हैन? यसबाट बुझ्न सजिलो भयो नि। अनुसन्धानवाला कर्मचारीले आफ्नो परिचय सबैका सामुन्ने दिँदैनन्, गोपनीय राख्छन्, किनकि त्यो रहस्यको कुरा हुन्छ। त्यस्तै यो शास्त्रमा पनि यो रहस्यको कुरा छ, सबैलाई आफ्नो स्वरूप प्रदर्शित गरिँदैन, आफ्नो रूपका बारेमा बताइँदैन। अनि अब कोही आजभोलि नजानेका हुन्छन्, होइन, नजानेका हुन्, धाक धम्की दिन पनि, अरूलाई डराउन पनि, सताउन पनि के भन्छन्, अरे म थाहा छ तिमीलाई म को हुँ, म अनुसन्धानको यस्तो मान्छे हुँ भनेर, जबकि उसले नभन्नुपर्ने हो, होइन? त यो अनुसन्धानवाला कुरा के हुन्, यो गोपनीयमा रहनु पर्नेवाला हो।
खाएर गर्छु।
त यो गोप्य भनिसकेपछि आफ्नो वास्तविक स्वरूपलाई लुकाएर राखेको हुन्छ। जसरी भनौँ न, यहाँनिर यो राजगुह्य भन्नु खोजेको अर्थ अर्को पनि के हो भने, भगवानले जब जब यस पृथ्वीमा अवतार लिनुहुन्छ, हैन, भगवानले अवतार लिएपछि अनि सर्वत्र म त भगवान हुँ, म त भगवान हुँ, यहाँ त संहार गर्न आएको हुँ भनेर त्यो उफ्रेर त कहीँ भन्नुहुन्न नि। त आफ्नो अवतारको कुरालाई यथासम्भव लुकाएर राख्नुहुन्छ अनि मनुष्यका रूपमा रहेर अनि के गर्नुहुन्छ, भगवानले लीला गर्नुहुन्छ। अब मानिसलाई थाहा हुँदैन, सामान्य मानिस जस्तो ठानेर सबै जसो मानिसहरूले भगवानको त्यो अवतरित भएको रूपलाई अवज्ञा गरिरहेका हुन्छन्। किन मान्नु यसको भनेको कुरा हामी जस्तै त हो भनेर। तब यहाँनिर जसले जो भगवानको भक्तिमा लीन छ, भगवान अवतरित हुनुभएको छ, भगवानले आफ्नो रूप खोल्नु भएको छैन, अनि सारा संसारले पनि यहाँ रहेका मानिसहरूले पनि भगवानको अवज्ञा गरिरहेका हुन्छन्, किनकि चिनेका हुँदैनन्। अनि जब कुनै आफ्नो प्यारो भक्तले भक्ति गर्दछ, जब एकदम भक्तिमा अटुट रहेर रहन्छ, त्यस बेला जो आफ्नो एकान्तिक एकदमै ज्यादा प्यारा भक्त हुन्छ, भगवानले त्यसका अगाडि आफ्नो स्वरूपलाई प्रकट गरिदिनुहुन्छ। हो कि होइन? आफ्ना प्याराका अगाडि आफ्नो स्वरूपलाई प्रकट गरिदिनुहुन्छ। त्यो कसका सामुन्ने प्रकट गरिदिनुहुन्छ? जो आफ्नो एकदमै एकान्त, एकदमै ज्यादा जो प्यारो भक्त छ त्यसका सामुन्ने आफूलाई प्रकट गरिदिनुहुन्छ। हो त भगवानले आफूलाई आफ्ना भक्तका सामुन्ने प्रकट गरिदिनु यो के हो? यो गोपनीय कुरा। यस्ता कुराहरू के भए? यी कुराहरूलाई गोपनीय कुरा भनेको छ। त यहाँ दुईटा शब्दमा हामीले चर्चा गर्यौं, केमा? राजविद्या राजगुह्यम। अच्छा, अगाडि शब्द के छ? पवित्रम इदम उत्तमम। अब यो के हो? पवित्र हो। पवित्रको अर्थ के भयो? पवित्रको अर्थ के भयो? पहिले दोषले युक्त छ, ठिक छ। पवित्रको अब अलि विचार गरौँ, पहिले दोषले युक्त छ, त्यसका सन्निधिमा गएपछि पवित्र भयो। नुहाउनु भन्दा पहिले अपवित्र छ, जलका संसर्गमा गएपछि शुद्ध भएर बाहिर आयो।
जल के भयो? पवित्र गर्नेवाला भयो कि भएन? अनि हजुर आउनुहुन्छ पवित्रका लागि आचमन गर्नुहुन्छ, त्यो भित्रसम्मको अन्तःकरणको शुद्धताका लागि के गरिन्छ? आचमन गरिन्छ। आचमन हजुरलाई पानी खान थोडी हो, पानी चाख्न थोडी हो, त्यो त अन्तःकरणको शुद्धताका लागि हो। अब चाहे त्यहाँ अमृतोपस्तरणमसि स्वाहा भन्नुहोस्, चाहे ओम केशवाय नमः स्वाहा, नारायणाय स्वाहा, माधवाय नमः स्वाहा भन्नुहोस्, गोविन्दाय नमः स्वाहा, हस्त प्रक्षालन। अब हात धुनलाई पनि भगवानैको नाम किन भन्नु पर्यो? अब यो जल लिएर हात धौ भनिदिए पनि त हुन्थ्यो नि। कमसे कम हातै धुने बहानामा भगवानको नाम त उच्चारण भयो। भगवानको नाम उच्चारण भएका कारणले हृदय के हुन्छ, अन्तःकरण के हुन्छ, शुद्ध हुँदै जान्छ। त यहाँ के भनियो? पवित्रम इदम उत्तमम। यसका सम्पर्कमा आएपछि अपवित्र भएको पनि के हुन्छ? पवित्र भएर जान्छ। अब यो सधैँ भन्छु नि मैले, अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं स बाह्याभ्यन्तरेभ्यो शुचिः। बाहिरबाट पनि पवित्र, भित्रबाट पनि पवित्र। केले? यः स्मरेत् पुण्डरीकाक्षं, जसले भगवानको नाम स्मरण गर्दछ त्यो अब सुरुमा लगेर जानु, त्यो चाहे अपवित्र होस् चाहे पवित्र होस्, त्यो सबै तरिकाले शुद्ध भएर जान्छ। अब नभए पण्डितजीलाई भन्ने जल छिड्किदियो भने, अरे गुरुजी आज त अपवित्र पवित्र गरिदिनु भएन भन्छ। साधारण जान्नेवाला त त्यही भन्छन्, त्यो फुल जलमा चोपेर अलिकति टाउकामा चारैतिर छिटा दिइदियो भने ल अब त्यो उनीहरूको भाव के रहन्छ? जति पनि अहिलेसम्म अपवित्रता थियो त्यो सबै पवित्र भयो। श्लोकै त्यस्तो छ, भित्रको अर्थलाई त सबैले जान्दैनन्, तर त्यहाँ के भयो? जो जुन अवस्थामा रहे पनि यदि भगवानको नाम स्मरण गर्दछ भने त्यो बाहिर र भित्रबाट शुद्ध भएर जान्छ। त यहाँनिर यो ज्ञानलाई जब प्राप्त गर्दछ, यो विद्यालाई जब प्राप्त गर्दछ, यो के हो? पवित्रम इदम उत्तमम। अनि एकदमै अपवित्र भएको व्यक्ति पनि, पापी भएको व्यक्ति पनि, दुराचारी भएको व्यक्ति पनि यो विद्यालाई प्राप्त गरिसकेपछि एकदमै छिटो धर्मात्मा बन्न पुग्दछ, पवित्र बन्न पुग्दछ। यो पवित्रम इदम उत्तमम, यो अर्थ पनि बुझ्नुभयो। अब तल्लोवाला त्यहाँ पंक्तिमा जानु, प्रत्यक्षावगमं धर्म्यम। प्रत्यक्ष अवगमम अर्थ के भयो? यसको फल के छ? प्रत्यक्ष छ। जुन मानिसले यो ज्ञानलाई जति जान्दछ त्यति त्यति आफूमा विलक्षणता, एकदमै प्रतिभा भएको जस्तो, ज्ञानले सम्पन्न भएको जस्तो आफूले अनुभव गर्दछ। अब ज्ञान भन्नेवाला कोही पहिलेको त्यो बाल जीवन घुट्टी होइन क्यारे, होइन, घुट्टी पिलाइदिने अनि त्यसलाई त्यो राम्रो भइहाल्यो, खोकीको दबाई खुवाइदियो राम्रो भइहाल्यो, ज्वरोको दबाई खुवाइदियो राम्रो भइहाल्यो, त्यस्तो होइन। ज्ञानको एकै कक्षामा बसेका सबै जिज्ञासुहरूका बीचमा एकै किसिमको कुरा हामीले बोलिरहँदा सबैमा बराबरको ज्ञान प्राप्त हुँदैन। हुन्छ, ज्ञानको मापन पनि गर्न सकिँदैन, तर त्यो स्वयंलाई थाहा हुन्छ, सुन्नेवालालाई थाहा हुन्छ ममा ज्ञान कति प्राप्त भयो। त आफूमा प्राप्त भएको ज्ञानका अनुसारले उसले आफै आफ्नो मूल्याङ्कन गर्न सक्छ। बाहिरबाट बसेका व्यक्तिले वा यहाँ प्रवचन दिइरहेका व्यक्तिले वा जो पनि वक्ता छ त्यसले यसमा चाहिँ मैले भनेको 100% मध्ये 40% गयो, 50% गयो यसो भन्न मिल्दैन। तर जति भए पनि जति गए पनि, जति ज्ञान प्राप्त गरे पनि यसको फल प्रत्यक्ष छ। यहाँनिर यो सामान्य हाम्रो पढाइ जस्तो यो होइन। यो विद्यालाई बुझेपछि जसले यसलाई जति जान्दै गर्नेछ त्यसले आफूमा स्वयं भित्रैबाटको विशिष्टता अनुभव गर्नेछ। हजुरले हेर्नुहोला, जो साधनामा रत रहेका साधकहरू छन्, हैन? अब त्यो साधकहरूको जो साधना बोलेर होइन, त्यसको त्यो साधनाको तेज बाहिर देखिन्छ। हजुरले अनुभव गर्न सक्नु, साधनाको तेज बाहिर देखिन्छ, त्यसको शरीरमा अनुहारमा तेज हुन्छ, चमक हुन्छ। त्यसलाई अर्को शब्द हामीले के भन्छौँ? ओज भन्नेवाला शब्द हामीले भन्छौँ। जो एकदमै ज्यादै परिपक्व साधुहरू हुन्छन् उनीहरूको निधारमा हेर्नुहोस् अलगै दिव्यता देखिन्छ, चम्किन्छ। अब यसो होइन कि कसैले अब यहाँनिर यो के हुन्छ त्यो मेकअप जस्तो चम्कनेवाला कुरा लगाएको, यसो होइन। यो साधारण व्यक्तिका कुराहरू हुन्। जो साधनामा उत्कृष्टता प्राप्त गरिसकेको छ उसको यो अनुहारै आफ्नो अलगै ओजले भरिएको हुन्छ। अनि जब यस्ता साधु सन्यासी साधकहरूका सामुन्ने यस्ताका सामुन्ने जब हामी बस्छौँ त्यसको दिव्यताको अनुभूति हामीलाई पनि हुन्छ। त्यो दिव्यताको अनुभूति स्वयंलाई पनि हुन्छ। केही नबोले पनि धेरै ज्ञान आए जस्तो हुन्छ, यस्तो पनि हुन्छ। बोलिराख्नु जरुरी छैन, नबोलिकन पनि ज्ञान प्राप्त भएको जस्तो हुन्छ। त्यसैले हेर्नुहोस्, जो कसैले थोडी भन्छ म यति साधना गर्नेवाला हुँ, साधु सन्यासी साधक जो पनि योगीहरू उनीहरूले थोडी भन्छन् म यस्तो गर्छु, तर त्यो अब कहीँ नपनि आउन सक्छ। तर शास्त्रहरूले यही भन्छन्, उनीको भित्र रहेको जो ओज हो त्यो अनुहारका माध्यमले, निधारका माध्यमले बाहिर प्रकट हुन्छ भनेर यसो भन्ने गर्दछन्। हामीले पनि धेरै शास्त्रहरूमा यस प्रकारले हामीले सुनेका छौँ। त प्रत्यक्षावगमम के भयो? यो प्रत्यक्ष यसको फल छ। अब यसको प्रत्यक्ष फल के हो? एक त के भयो, आफूलाई विलक्षण अनुभव गर्दछ। दोस्रो यसको प्रत्यक्ष फल भनेको यहाँनिर यसलाई जानेपछि त्यो साधकले, मानिसले परमगति प्राप्त गर्दछ। ठिक छ, यो यसको फल हो। के को फल? यो विद्याको फल। ठिक छ नि? कहाँ लेखेको छ यो कुरा? मोक्षसे शुभा। हे अर्जुन, यसलाई जानेपछि यज्ञात्वा अशुभात मोक्षसे, जसलाई जानेपछि तिमी अशुभबाट मुक्त हुनेछौ। त प्रत्यक्षावगमं धर्म्यम पढिराख्नुहोस् है। धर्म्यम भन्नाले यो धर्ममय छ। त यसमा किनकि लक्ष्य के हो? यो विद्याको लक्ष्य के हो? परमात्मा लक्ष्य हो। अनि परमात्माको लक्ष्य भएको यो विद्या यहाँनिर यसले जति पनि कर्तव्य कर्म गर्न भन्छ, यो कर्तव्य कर्ममा साधकले, व्यक्तिले, मानिसले, साधना गर्नेवालाले कुनै कामना नराखिकन कर्तव्य कर्मको निर्वहन गर्दछ। अब यहाँनिर कर्तव्य कर्म जति पनि गरेको हुन्छ निष्काम भावले सबै गरेको हुन्छ, हैन, सम्पन्न गरेको हुन्छ। अब एउटा कुरा सम्झनुहोस्, कुनै साधकले, कुनै मानिसले आफ्नो कर्तव्य कर्म गरिरहेको छ। अब सुन्नुहोस् है, कुनै साधकले, कुनै मानिसले आफ्नो कर्तव्य कर्म गरिरहेको छ, तर त्यो कर्तव्य कर्ममा आफ्नो कामना छैन, निष्काम छ भने यही धर्म हो। ज्यादा धर्मको व्याख्या खोजिराख्नु परेन। कसैले निष्काम रूपले आफ्ना लागि होइन, म त संसारका लागि यो कर्म गरिरहेको छु भनेर जस्तो सुकै जुनसुकै राम्रो शुभ कर्म उसले गरेको छ त्यो सबै के हो? धर्म हो। अब तपाईले जानेको धर्मको व्याख्यामा त्यो आउन सक्छ वा नआउन सक्छ, तर त्यो के हो? एक शब्द बुझ्नुहोस् है, निष्काम रूपले कर्तव्य कर्मको निर्वहन गर्नु धर्म नै हो। ठिक छ त? त्यो के हो? धर्मको अन्तर्गत आउँछ। अनि अब यस्तो ज्ञान छ, ज्ञानका साथमा विज्ञान छ, यो सबै के भए? धर्मले पूर्ण भए। तब यहाँनिर शब्द के दियो? प्रत्यक्षावगमं धर्म्यम। अब हेर्नुहोस्, अघि सुदूरवाला कुरा गरेको थिएँ, यहाँ त्यहीमा हामी पुग्यौँ। सुसुखम कर्तुम अव्ययम, यो के हो? अव्यय हो। अव्यय यो अविनाशी हो। भगवानले आफ्ना भक्तका लागि के भन्नुहुन्छ? नमे भक्तः प्रणश्यति, मेरो भक्त कहिले पनि नष्ट हुँदैन। त्यसैले यहाँ अव्ययम, यस्तो जान्नेवाला, यस्तो ज्ञान जान्नेवाला के हो? त्यो पनि अविनाशी स्वरूपलाई प्राप्त गर्दछ। वा यो विद्या कस्तो हो? अविनाशी हो, परमात्माको रूप हो। अनि यसमा बताइएका कुरालाई साधनाको रूपमा यो गर्दाखेरि यो कस्तो छ त, कति सुख हुन्छ, कति दुःख हुन्छ, यहाँ बताइयो। सुसुखम कर्तुम, कर्तुम सुसुखम, गर्नमा, कर्तुम गर्नमा यो सुसुखम ज्यादै सुखदायी छ। सुखदायीको अर्थ भयो यो सजिलो छ, यो सजिलै प्राप्त हुनेवाला छ। यहाँ सबै कुरा के भयो? अब यो श्लोक समाप्तिकातिर यो श्लोक भएका बेलामा सबै थोक के भयो? सबै थोक परमात्मा नै हुनुहुन्छ। अनि यो सबै कुरामा धेरै परिश्रम गर्नु पर्दैन। यो त आफ्ना मनले मान्नेवाला कुरा हो, यो त आफ्ना भावनामा बगाएर लैजानेवाला कुरा हो। हिजो एकपटक मैले योग दर्शनको कुरा पनि गरेको थिएँ। भावनातः चित्त प्रसादनम, सुन्नु भएको थिएन हजुरले? भावनातः चित्त प्रसादनम। यदि सुखी रहनु छ भने आफ्नो भावना बदल्नुहोस्, बाँकी केही बदल्नु परेन। आफ्ना भावहरू राम्रा राख्नुहोस्। अब कोही धनी देख्नुहुन्छ, ईर्ष्या गर्नुहुन्छ, कहाँबाट फेरि त्यो सुखी रहन्छ? धनी देख्नुहुन्छ, मित्रता गर्नुहोस्। कोही दुखी व्यक्ति छ, तपाईँलाई रमाइलो लाग्छ, ताली पिट्नुहुन्छ, हाँ अब आया ये ऊँट पहाड के नीचे, अब इसका मजा देखो भन्छन्। हाँ, यसो भन्नु हुँदैन। केही सहायता नगर्नुहोस्, तर मनबाट अरे यस्तो दुख पाएको छ भनेर करुणाको भाव त उत्पन्न गर्नुहोस्। करुणा दुखी व्यक्तिलाई देख्ने बित्तिकै तपाईँले आफ्नो गोजीमा हात हालेर पैसै दिनुपर्ने, धनै दिनुपर्ने, सम्पत्ति दिनुपर्ने भन्ने त छैन नि। अब त्यस्तो भावना, त्यति राम्रो भावना आइहाल्यो भने त यो त महानता भयो, धेरै राम्रो भयो। अरे तपाईँले केही नदिएर पनि कमसेकम आफ्नो मनका भावमा अरे यो बेचारा बडा दुखी रहेछ, कठैभरि त भनिदिनुहोस् भाइ, होइन? भावनाले मात्रै। अब यहाँ अहिले त समाजमा कस्तो छ, कसैलाई दुख पर्यो, कसैलाई अप्ठ्यारो पर्यो भने त्यो सामान्य केही नबोले पनि अनि अलिकति पर गएपछि ठिक भयो, त्यसलाई त्यो यसै लायक हो भनेर हामीले आफ्नो पिठ आफै ठोक्नेवाला स्थिति गर्दछौँ। यो राम्रो होइन। खालि तपाईँको केही जाने होइन, दुखीका प्रति एउटा करुणाको भावना देखाइदिनुहोस्। अनि अर्को एउटा कुरा छ, कहीँ पनि राम्रा कर्म भइरहेका छन्, कसैले पनि गरिरहेको छ, कुरा बुझ्नुभयो नि, कसैले पनि कहीँ यज्ञ गरिरहेको छ, कहीँनिर कोही पाठ गरिरहेको छ, कहीँ भागवतादिका यज्ञ भएका छन्, कहीँ योगका कक्षा चलेका छन्, अनि यस्तो नसम्झनुहोस् उसका यहाँ त म जाँदिनँ, त्यो बेकार मान्छे हो, त्यसले यसरी गर्यो उसरी गर्यो। अरे जसरी गरे पनि शुभ कर्म त गरिरहेको छ। जो जसले पनि शुभ कर्म गरिरहेको छ, योग यज्ञ स्वाध्याय पनि भजन कीर्तन जसले जहाँ गरिरहेको छ त्यसप्रति द्वेषको भावना नराख्नुहोस्। के भावना राख्नुहोस्? जो यो गरिरहेका छन् ठिक छ, बस यति भनिदिँदा भयो, धेरै गर्नु परेन। यी जो गरिरहेका छन् यो ठिक छ, राम्रो काम गरिरहेका छन्। कसैले भण्डारा खुवाइरहेको छ, यहाँ के भनिदिन्छन्? सबैबाट रुपियाँ जम्मा गर्यो होला, केही कमायो होला, तब लागिरहेको छ भनिदिन्छ। अनि कहीँनिर कोही योग सिकाउन गयो, त्यसले पैसा पायो होला होइन, अनि गयो होला भन्ने होला, बिना पैसा त के जान्थ्यो भनेर अर्काप्रति ईर्ष्या गरेर धेरै भन्नेवाला पनि छ। अब कहीँनिर देलान्, कोही पालिकाले कसैलाई दियो होला, कुनै आयुर्वेद आदि अस्पतालहरूले कसैलाई दियो होला, त उसँग छ, उसँग दियो। तर सबै ठाउँमा हामीले ईर्ष्याको भावनाले यस्तो गर्यो यस्तो पायो होला अन्दाजी कुरा गरेर हामी आफै मुरमुरिरहेका हुन्छौँ, आफै आफ्नो हृदयलाई हामीले जलाइरहेका हुन्छौँ, अर्काका लागि होइन, ऊ त जो छ छँदैछ। त्यसैले कहिले पनि यस्तो भावना नराख्नु होला। त के गर्ने? जहाँ सत्कर्म भइरहेको छ, योग, यज्ञ, भजन, कीर्तन, पाठ, स्वाध्याय आदि, त्यसका प्रति शुभ भाव दिनुहोस्। यही त शुभकामना हो। ल हजुरले गर्दै हुनुहुन्छ, हजुरले राम्रो गर्दै हुनुहुन्छ, म आए पनि नआए पनि यो राम्रो छ, यति भनिदिनु, यही त शुभकामना हो, बाँकी के हो र? यही यहाँनिर भावनाले नै के हुन्छ, मान्छे परिवर्तन भएर जान्छ। त यहाँ के भयो? सबैतिर भगवान हुनुहुन्छ, सबैमा भगवान हुनुहुन्छ, यो सबै सृष्टिको कारण भगवान हुनुहुन्छ। हामी तपाईमा जो शक्ति छ, जसका बलबुतामा हामी अगाडि बढेका छौँ, गतिशील भएका छौँ, यो सबै त्यस चेतना आत्माको, त्यस परमात्माको शक्तिका कारणले हो। अनि उनै परमात्माका कारणले हामी यस प्रकारको स्थितिमा आएका छौँ। त्यसै परमात्मालाई धन्यवाद दिँदै अगाडि बढ्दै जानुहोस्, तपाईँको केही नोक्सान हुनेवाला छैन। त्यो भगवानको हो, यो धन पनि भगवानको हो भनिदिँदाखेरि हजुरको गोजीको धन कहीँ उडेर बाहिर जानेवाला होइन। त के छ, यदि भावना सफा राख्नुभयो, भावना शुद्ध राख्नुभयो भने यो कस्तो हो? सुसुखम कर्तुम अव्ययम, यो विधालाई गर्न एकदमै सजिलो छ। ल अब यसलाई एकपटक पढौँ दोस्रो नम्बरको श्लोकलाई। राजविद्या राजगुह्यं पवित्रमिदमुत्तमम्।
प्रत्यक्षावगमं धर्म्यं सुसुखं कर्तुमव्ययम्।
अब यो दुई श्लोक भए। अब यस प्रकारको यो विद्या, यो ज्ञान, यो कस्तो छ? यहाँनिर के बतायो? सुगम बतायो कि दुर्गम बतायो? सुगम। अरे अहिले भर्खरै पढ्नुभयो सुसुखम कर्तुम, यसका बारेमा त यति कुरा गर्यो, सुदूरको पनि व्याख्या गरिदियो हैन। त यो के हो? यो विद्या कस्तो हो? सुगम हो। अनि यो विद्या कस्तो हो? सर्वोपरि सर्वोत्तम हो, सबैको राजा हो। अब यस्तो विद्यालाई प्राप्त गरेर पनि मानिसले यसको लाभ उठाएका छैनन्, है, श्रद्धा भाव व्यक्त गरेका छैनन्, यसप्रति लागेका छैनन्। अब यसलाई हामी हेरौँ, यो तेस्रो श्लोकमा भगवानले अर्जुनलाई के उपदेश दिनुहुन्छ? अश्रद्दधानाः पुरुषा,
अश्रद्दधाना पुरुषा,
अश्रद्दधानाः पुरुषा
अश्रद्दधाना पुरुषा
धर्मस्यास्य परन्तप,
धर्मस्यास्य परन्तप,
धर्मस्यास्य परन्तप
धर्मस्यास्य परन्तप
अप्राप्य मां निवर्तन्ते,
अप्राप्य मां निवर्तन्ते,
अप्राप्य मां निवर्तन्ते
अप्राप्य मां निवर्तन्ते
मृत्यु संसारवर्त्मनि।
मृत्यु
अप्राप्य मां निवर्तन्ते मृत्यु संसार वर्त्मनि। अब जसले श्रद्धा राख्यो यो मार्गमा गयो। मार्गमा जान सबभन्दा पहिले के चाहियो? ज्ञानलाई प्राप्त गर्न सबभन्दा पहिले के चाहियो? श्रद्धा चाहियो। हामीले कतिपटक पढ्यौँ, श्रद्धावान लभते ज्ञानम, हैन? श्रद्धा नभइकन ज्ञान कसरी प्राप्त गर्ला भन्नुहोस्। त्यहाँ भन्नुहुन्छ, हे अर्जुन, अब यो धर्म यस्तो छ, यो ज्ञान यस्तो छ, यसमा जसले श्रद्धा राख्दैन त्यसले मलाई पनि प्राप्त गर्दैन। फेरि यो जन्म मरणको चक्करमा त्यो फसिरहन्छ, जन्मन्छ मर्छ, जन्मन्छ मर्छ। अब यो मर्छ जन्मन्छ भन्नुहोस् वा जन्मन्छ मर्छ भन्नुहोस्, यो क्रम त चलिरहन्छ है। हामीले बतायौँ नि अस्ति, प्रलयकालीन अवस्थामा पनि त्यसका सञ्चित कर्महरू यथावत छन्, चिन्ता गर्नु पर्दैन। ते यथावत रहेका जो सञ्चित कर्महरू छन् फेरि नयाँ सृष्टि भयो भने त्यहाँ त्यही टुप्लुक्क आइपुग्छन्। अब त्यो स्टक हामीसँग थोरै छ, त्यो त परमात्मासँग स्टक हुन्छ। अनि उहाँले त्यसैको गतिका अनुसारले जन्म प्रदान गर्नुहुन्छ। त्यो कुनै पनि अवस्थामा यो नाश हुँदैन। त्यसैले त जन्म जन्मान्तरको कुरा हामीले गर्छौँ। अहिलेको हामीले केही भोगिरहेका छौँ, के कारणले? पहिलेका कर्मका कारणले। त्यसैले पुरानो प्रारब्धलाई हटाउँदै जानु, निष्काम काम गर्दै जानुस् अनि आउनेवाला समयलाई सुधार्नुहोस्। यही त हो स्वाध्याय आदिको कुरा, यही त हो योग आदिको रहस्य, अरू के हो र? अब योग आदिमा पनि केवली भावलाई प्राप्त हुनु भनेर अब यहाँ त लेख्दैनन्, यहाँ त मात्र लेख्छन् केवललाई है। चेकमा लेखेपछि 100 रुपियाँ मात्र भनेर, तर अब हेर्नु नि, तर त्यो भारतमा के लेखिन्छ, त्यो त्यहाँनिर एक शब्द लेखिन्छ 100 रुपैयाँ केवल।
केवल
केवल भन्नाले यो 100 भन्दा ज्यादा होइन, तर यहाँनिर केवल भन्नाले एक स्वयं आफूलाई यहाँनिर भनेको हो, अर्को कोही पनि छैन।
मात्र भन्नु
कुरा बुझ्नुभयो? एक तपाईँ हुनुहुन्छ, तपाईँका अतिरिक्त अरू कोही पनि छैन। यो भावमा जब पुग्नुभयो त्यही केवली अवस्था हो। बहुत छोटो अर्थमा लिनुहोस् होइन, यही भावमा जब पुग्नुभयो तब यसलाई हामीले के भन्छौँ? केवली अवस्थामा प्राप्त हुनु। अब तेस्रो श्लोक हेर्नु है, अश्रद्दधाना, अश्रद्दधाना, श्रद्धाना होइन, अश्रद्धाना। अश्रद्ध भन्ने बित्तिकै अर्थ हामीले के गरौँला? न श्रद्ध, न श्रद्ध, जसमा श्रद्धा छैन।
नश्रद्धा
यस प्रकारको श्रद्धा नहुनेवाला मानिस, अश्रद्धालाई दधाना धारण गर्नेवाला पुरुषा व्यक्ति। अश्रद्धालाई श्रद्धा नराख्नु माने अश्रद्धा, ठिक छ नि? श्रद्धा नराख्नुको अर्थ के भयो? अश्रद्धा। अच्छा, मैले एक ठाउँमा एकजना भारतको मुख्यमन्त्रीले एउटा ठुलो भगवानको मूर्ति सचिन तेन्दुलकरलाई दिन मञ्चमा बोलायो, मतलब मायाको चिन्ह हो भनेर। तर त्यो चिन्ह के हो? भगवानको मूर्ति थियो। जब सचिन तेन्दुलकर मञ्चमा पुगे, मञ्चमा चढ्नुभन्दा पहिले आफै जुत्ता फुकाले। म भगवानको किन भनेर त्यहाँ प्रश्न गर्दाखेरि मैले जुत्ता लगाएर भगवानको मूर्तिलाई कसरी स्वीकार गरौँ? यदि कसैले मलाई भगवानको मूर्ति दिँदै हुनुहुन्छ भने मैले आफ्नो जुत्ता निकालेर यथाशक्य शुद्ध बन्नु पर्दछ। कुरा त यत्तिकै हो भाइ, हाँ, कुरा त केही ठुलो कुरा होइन। मञ्चमा सबै त्यस्तै छन्। अब आफूले पनि जुत्ता लगाएर स्वीकार गरेको भए पनि त्यहाँ ज्यादै केही ठुलो कुरा हुनेवाला थिएन। तर यो यसमा बलवान कुरा के हो? श्रद्धा। कुरा बुझ्नुभयो? त्यहाँ भगवानका प्रति आस्था, भगवानका प्रति श्रद्धा। अनि त्यहाँ कसैले थोडी नियम लगाएर यहाँ जुत्ता निकालेर आउनुहोस् भनेर थोडी लेखेको छ र होइन, छैन नि। तर आफ्नो मनमा श्रद्धा उत्पन्न भएपछि जुत्ता निकालेर फेरि त्यो भगवानको मूर्तिलाई ग्रहण गर्न सचिन तेन्दुलकरलाई गएको मैले भिडियोका माध्यमले देखेँ। मेरो मनमा त्यो व्यक्तिका प्रति बहुत सम्मान बढ्दै गयो। अब हामीलाई के मतलब, को सचिन तेन्दुलकरले के गरोस् कसो गरोस् होइन, तर एउटा सानो देखिएको कामले के भयो, मनमा त्यसका प्रति सम्मान बढेर गयो। त यहाँ के हुन्छ, यो श्रद्धा नराख्नेवाला मानिस पुरुषा धर्मस्य अस्य परन्तप। केमा श्रद्धा राख्ने? धर्मस्य। यो धर्मको महिमामा जो श्रद्धा राख्दैन। कुन धर्मका बारेमा भन्नुभयो? अस्य, यस धर्मका बारेमा, राजविद्या राजगुह्य, परमात्माको स्वरूप अनि परमात्माको तत्त्वका बारेमा जसले, किनकि धर्म भनेर के भनियो, जब सर्वत्र परमात्मा विराजमान हुनुहुन्छ भनेर भनिदिएको छ, सोचिदिएको छ, मानिदिएको छ भने त्यसले गर्नेवाला आफ्ना कर्महरू कस्ता रहन्छन्? निष्काम कर्म रहे। अनि निष्काम कर्म गरेको जो कर्म भयो त्यही धर्म भयो। फेरि अर्को धर्मको व्याख्या खोजिराख्नु परेन। जो निस्वार्थ रूपमा काम गरिरहेका हुन्छन् नि, उनीहरूले फेरि पावर सावर हेर्दैन। कहीँनिर देख्नुहुन्छ नि, कोही कर्मचारी अडिग रहेको हुन्छ आफ्नो काममा, मलाई के मतलब छैन तपाईँको लेना देनासित, त्यो अर्को हाकिमले केही भनोस्, नेता कोही आओस्, यो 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 यसरी यो काम गर्ने, यसरी काम गर्ने भयो। किन? उनले आफ्नो एक नियमको पालना गरेर निस्वार्थ रूपले काम गरेका छन्। निस्वार्थवाला काम गर्नेवाला कर्मचारीमा, भक्तमा, साधकमा अलगै चमक हुन्छ, अलगै तेज हुन्छ, ऊ डरेको हुँदैन। तब यहाँ के भनियो? अस्य धर्मस्य अश्रद्धानाः, यो धर्मको महिमामा जसले श्रद्धा राख्दैन यस प्रकारका पुरुषा मानिसहरू हे परन्तप भनेर, हे अर्जुन, हे परन्तप, शत्रुहरूलाई नाश गर्नेवाला, शत्रुहरूलाई ताप दिनेवाला, शत्रुहरूको मुटु जलाउनेवाला हे अर्जुन, यस प्रकारको धर्मको महिमामा जसले श्रद्धा राखेका छैनन् यस प्रकारका मानिसहरू। माथिल्लो लाइनको यो भयो। अब तल्लोमा हामी जाउँ। अप्राप्य माम निवर्तन्ते, माम अप्राप्य निवर्तन्ते, यस्ताले मलाई प्राप्त गर्दैनन्। अनि मलाई प्राप्त नगरेर फेरि कहाँ जान्छन्? कहाँ गए ती? निवर्तन्ते भनेको त्यहाँ मलाई प्राप्त नगरिकन फिर्ता आउँछन्। त्यो कहाँ जान्छन्? मृत्यु संसार वर्तमानी। त्यो फेरि यो मृत्यु संसार जो छ यसको मार्गमा भट्किरहन्छन्, अर्थात् संसारको बाटोमा आउँछन्। त यहाँनिर धर्मलाई, धर्मको महिमालाई त्यसमा श्रद्धा नगर्नेवाला मानिस भनियो होइन। एक हुन्छ स्वधर्म भयो, एक भयो परधर्म। अनि जो आफ्ना लागि स्वतःसिद्ध धर्म छ, मैले यो गर्नुपर्ने हो भनेर यो के भयो? स्वधर्म भयो। अनि यहाँ मैले यो संसारका लागि, यो प्रकृतिका लागि, यो समाजका लागि, यो राष्ट्रका लागि मैले यो गर्नुपर्ने हो, यो के भयो? परधर्म। यहाँ अन्यका लागि। अनि आफ्नो मैले यो कर्तव्य गर्नु छ भनेर यो स्वधर्म भइहाल्यो। अनि धर्मका बारेमा त यो सत्कर्मका कुरा निस्वार्थ भावले अगाडि बढाउनेवाला कुरालाई धर्म भनियो। तब यहाँनिर जसको यसमा श्रद्धा छैन। अश्रद्धाना पुरुषाः मलाई प्राप्त गर्दैनन्। अनि मलाई प्राप्त नगर्नेवाला जो मानिसहरू छन् ती के गर्छन्? अझ यसलाई यहाँनिर धर्मका बारेमा यसो अर्थ लगाउँ। अहिले अर्थ स्वधर्म र परधर्मलाई हामी कसरी व्याख्या गरौँ भने आफूले गर्नुपर्नेवाला कर्तव्य कर्म, आफ्नो साधनाको मार्ग, आफ्नो निष्काम मार्गमा रहिरहनुहोस्, भगवानमा विश्वास गरिरहनुहोस्, अन्य कुरामा यो संसारको धर्ममा ज्यादा नफस्नुहोस्। आफ्नो कर्तव्य कर्मलाई जो गरिरहेको हुन्छ अनि श्रद्धा गरिरहेको हुन्छ त्यसले मलाई प्राप्त गर्दछ। जसले आफ्नो कर्ममा आफ्नो साधनामा जसले श्रद्धा गर्दैन, अरू अरूका धर्मका कर्तव्यहरूका अरू अरूका पछि लागिरहन्छ, संसारका पछि लागिरहन्छ, भौतिक सुख सुविधाका पछि लागिरहन्छ, यस्ता व्यक्तिले मलाई प्राप्त गर्ने छैन। र यस्तो व्यक्ति कहाँ घुम्दछ? मृत्यु संसार वर्तमनी। यो संसारको मार्ग कस्तो हो भन्नुहोस् त? मरणशील हो। संसारको मार्ग कस्तो हो? मरणशील हो। यहाँ आएपछि अन्तिम गन्तव्य के हो? मृत्यु हो। मृत्युमा जानै पर्नेवाला हो। अनि मृत्यु भएर यदि तरेर गएन भने कहाँ जान्छ? फेरि गर्भमा जान्छ, फेरि जन्म लिन्छ। अनि जन्म लिइसकेपछि नमरिकन छुटकारा हुँदै हुँदैन, जसरी पनि मर्नै पर्ने हो। यो यहाँको बाध्यता हो। जन्मने निश्चय मर्छ, फेरि जो मर्यो मर्नेको जन्म नित्य छ, वो भी जन्मेगा। जो जन्मा तो वो मरेगा, और जो मरेगा तो वो जन्मेगा। ल यो फसायो नि फेरि, हैन? जो जन्म्यो ऊ मर्छ, जो मर्छ ऊ जन्मन्छ। अब त यो त के भयो भने यो मालाका दाना जस्तै भयो, घुमिरहने भयो, अरू केही पनि हुँदैन। तब यहाँबाट छुटकारा पाउन जरुरी छ भन्नेवाला भाव यहाँ लिएको हो। यो तेस्रो नम्बरको श्लोकसम्म आजको स्वाध्याय हाम्रो भयो। यही स्वाध्यायबाट हामीले विराम लिन्छौँ। ओम द्यौ शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवा शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव।